कार्यक्रमलाई हामीले तीन चरणमा विभाजन गरेका छौँ। पहिलो समुद्घाटन सत्र हुनेछ, तत्पश्चात बन्द सत्र हुनेछ।
पोखरेलज्यू, निर्वाचन संयोजक शिवराम केसीज्यू, सदस्यज्यूहरू, संस्थाका संस्थापक अध्यक्षज्यू, संस्थाका पूर्व अध्यक्षज्यू, संस्थाका निवर्तमान अध्यक्षज्यू, संस्थाका सल्लाहकारज्यूहरू, कार्यसमितिका पदाधिकारी एवं सदस्य साथीहरू, साधारण सदस्य साथीहरू, सङ्घमा कार्यरत कर्मचारी साथीहरू, नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी संघको चौथो अधिवेशन गर्न गइरहेका छौँ। साधारण सभाको विशिष्ट व्यक्तित्वहरू नेपाल पोल्ट्री महासंघका उपाध्यक्ष र हाम्रा अग्रज संस्थाका अध्यक्षज्यू एवं पूर्व अध्यक्षज्यू, संस्थाका सल्लाहकारज्यूहरू नै हुनुहुन्छ। यस गरिमामय सभामा उपस्थित प्रमुख अतिथिहरूप्रति हार्दिक स्वागत गर्ने चाहन्छु। उपस्थित भई दिनुहुने सम्पूर्ण पदाधिकारी एवं सदस्य साथी, लेखा समिति, सल्लाहकार समितिका सम्पूर्ण साथी गर्न चाहन्छु। सदस्य साथीहरूमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। पोल्ट्री जन्य वस्तुहरूको ओसार पसार गर्ने व्यावसायिकहरूले भोग्नु परेको विभिन्न समस्याहरू समाधानका लागि एक संस्था स्थापना र विकास गर्नुपर्ने महसुस गरी नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी संघको स्थापना गरिएको बेहोरा यहाँहरू सबैमा विदितै छ। परेको अन्य समस्या समाधानमा पनि यस सङ्घले निरन्तर रूपमा सहयोग गर्दै आइरहेको छ। गाडी दुर्घटना भएको केसमा पनि सङ्घले निरन्तर रूपमा पहल गरी उक्त समस्या समाधानको बेहोरा यहाँहरूमा स्मरण गराउँछु। त्यसै गरी विभिन्न व्यवसायी सङ्घ संस्था बीच आपसी समन्वय र सहकार्य गर्दै सङ्घका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यस व्यवसायका विद्यमान समस्या समाधानका लागि सबै सङ्घ सदैव तत्पर रहँदै आएको छ। मर्यादित बनाई सदस्यहरूबीच एकता कायम गर्दै समग्र पोल्ट्री क्षेत्रमा योगदानका गतिविधि बढाएका कारण आज पोल्ट्री स्तरमा स्थापित संस्थाको रूपमा विकास हुन पुगे। भावी नेतृत्वले बाँकी काजहरू अगाडि बढाउनेछ भन्ने विश्वास राख्दछु। पोल्ट्री व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरूबीच आपसी समन्वय र सहकार्य गर्दै अगाडि बढेमा समग्र पोल्ट्रीको विकास र विस्तार हुने कुरामा आशावादी छु। प्रमुख अतिथि सम्पूर्ण अग्रजहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यू, सङ्घका निवर्तमान अध्यक्षज्यू, कार्यसमितिका पदाधिकारी एवं सदस्य साथीहरू, लेखा समितिका संयोजक एवं सदस्य साथीहरू र समग्र व्यवसायी साथीहरूमा पुनः एकपटक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्ने अनुमति चाहन्छु। जय पोल्ट्री।
ज्यू भएका कार्यक्रमहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालमा गर्ने सवारी साधनहरू विभिन्न कारणवश दुर्घटना हुँदा आइपर्ने समस्याहरू, गाडीमा रहेको सामानहरू नष्ट हुन जाँदा, पुग्ने क्षतिको क्षतिपूर्ति सङ्घले उपलब्ध गराउने व्यवस्थासहित यो सङ्घको स्थापना गरिएको हो। त्यसै गरी सदस्यहरूको व्यवसाय प्रवर्धन गर्नका लागि समय सापेक्ष रूपमा वैदेशिक भ्रमणहरू गराउने, सदस्यहरूको पेसागत हक हित र विकासका लागि कार्य गर्ने, सामाजिक क्षेत्रमा सहयोग पुर्याउने जस्ता कार्यहरू एक सङ्घले गर्दै आइरहेको छ। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घ स्थापनादेखि अहिलेको अवस्थासम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा अग्रजहरूको योगदान, साहस र लगावप्रति उच्च सम्मान गर्दै उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घ स्थापना गर्दा चितवन र नवलपुर क्षेत्रलाई मात्र आधार मानी गरिएको भए पनि बिस्तारै सङ्घको कार्यक्षेत्र क्रमशः विस्तार गर्दै सङ्घको उद्देश्यसँग मिल्ने देशैभरिका सप्लायर्स व्यवसायीहरूलाई सङ्घमा आबद्ध गराउने व्यवस्था गरिएको छ। चितवनमा भन्दा देशका अन्य जिल्लाहरूमा कुखुराको कारोबार गर्ने सप्लायर्स व्यवसायीहरू उल्लेख्य मात्रामा वृद्धि हुँदै गएको छ। यस सङ्घमा हालसम्म कुखुरा र चल्ला सप्लायर्सहरूको मात्र सहभागिता रहेको अवस्था छ। यस सङ्घको कार्यक्षेत्रभित्र पोल्ट्रीजन्य वस्तुहरू ओसार पसार गर्ने सम्पूर्ण सप्लायर्सहरू आबद्ध हुन सक्ने व्यवस्था भएको हुँदा उल्लेखित सप्लायर्सहरू समेत सहभागी गराउनु पर्ने देखिन्छ। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घले स्थापनादेखि नै चल्ला उत्पादक, ब्रोइलर कुखुरा उत्पादक, दाना उद्योग र व्यवसायीहरूको हक हित र विकासका लागि निरन्तर रूपमा पहल गर्दै आइरहेको बेहोरा सबैमा विदितै छ। अब सङ्घको महासचिवका हैसियतबाट 2074 भाद्र 16 गते बुद्धमाया होटल लुम्बिनीमा सम्पन्न सातौं साधारण सभा पश्चात सङ्घबाट सम्पन्न मुख्य गतिविधिहरूको प्रगति प्रतिवेदन यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। कार्य समितिका बैठकहरू। कार्य समितिको बैठकहरूमा निरन्तर व्यवसायीहरूका हकमा निर्णय गरी कार्यान्वयन गर्दै आएको बेहोरा यहाँ पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घ केन्द्रीय समितिदेखि हालसम्म कुल 32वटा बैठकहरू।
म हार्दिक अनुरोध गर्दछु।
कुखुराहरूमा बिचमा चाहिँ धेरै ट्याक्स लिएको थियो, त्यो ट्याक्सहरू पनि छ। त्यो ट्याक्सलाई चाहिँ हामी सबै तपाईँहरू पनि अगाडि बढ्नु भएको छ र हामी पनि महासङ्घ पनि सँगै मिलेर त्यसलाई कसरी निराकरण गर्ने भने ट्याक्समा पनि हामी लगाएका छौँ र जसले गर्दाखेरि सायद आजको दिनमा ट्याक्स कुखुरामा ट्याक्स अब छैन होला, केही नगरपालिकामा अझ ट्याक्स छ भन्ने सुनिएको छ। हेर्दाखेरि कुनै पनि ट्याक्स नलिनु भनेर परिपत्र गरे हुनाले धेरै जिल्लाहरूमा ट्याक्स छ, चल्लामा चाहिँ छैन, कुखुरा र अन्डामा ट्याक्स लिएको छ भन्ने सुन्नुमा आएर मुद्दा दिनुहोस् भनेर हामीले भनेका छौँ। त्यो पनि छिट्टै नै निराकरण होला। र अर्को कुरो तपाईँहरूले चाहिँ अब यो गर्न पर्ने कुरो के भन्दाखेरि कसरी चाहिँ तपाईँहरूले किसान कार्ड उपभोक्ताका लैजाँदाखेरि एउटा हाइजेनिक किसिमले लैजान पर्यो, ट्रान्सपोर्टेसन चाहिँ राम्रोसँग गरिदिनु पर्यो। अर्को चाहिँ हाइजिनसँग जोडिएको तपाईँहरूसँग जोडिएको कुरो चाहिँ अब कति ठाउँ रोला पनि हुनसक्छ कुखुरा, त्यो कुखुरालाई चाहिँ तपाईँहरूले चाहिँ ड्राइभरलाई चाहिँ खबर दिए भनेर चाहिँ भन्न पर्यो। जसले गर्दा तपाईँहरू कतिपय साथीहरूले मैले सुन्न आउँछ चितवनबाट काठमाडौँ लाँदा मेरो त 80वटा मऱ्यो, मेरो 100वटा मऱ्यो भन्ने जुन एउटा समस्या छ, जसले लिन्छ उस कहाँ पनि गएर मर्न सक्छ। त्यसो भएर त्यस्तो कुखुराहरूलाई चाहिँ यहीँ ट्रिटमेन्ट गरेर ठिक भएपछि मात्रै लैजानु पर्यो, स्वास्थ्य मासु नपाउन सक्छ। त्यसो भएर यो चिजमा नि तपाईँहरूले ध्यान दिनुभयो भने राम्रो हुन्छ। अर्को तपाईँहरूले ड्राइभरहरूलाई ट्रेनिङ दिनुभयो जुन एउटा ट्राफिकलाई लाएर, त्यो पनि एकदम सराहनीय काम छ। र त्यो सँगसँगै मैले देखेको चाहिँ हाम्रो कल्याणकारीको चाहिँ गाडी जति एउटै कलर र ड्राइभरलाई र हेल्परलाई ड्रेस दिँदा कस्तो हुन्छ तपाईँहरूले सल्लाह गर्नु होला। त्यो भयो भने पनि टाढैबाट यो कल्याणकारीको गाडी हो भन्ने कुरो चिनिन्छ, नम्बर हेर्न पर्दैन, कलर एउटै भयो भने त्यो पनि एउटा चाहिँ हुनसक्छ। र ड्राइभरलाई त्यो नभए ड्राइभर र हेल्परलाई ड्रेस दिनुभयो भने पनि त्यसले पनि नम्बर दिने, ड्राइभरहरूको नम्बर 1 2 3 4 कहाँबाट सुरु छ त्यो सुरु अनुसार नम्बर दिनु भने कति नम्बरको ड्राइभर हो अथवा कति नम्बरको हेल्पर हो भन्ने नि हुनसक्छ। त्यसले पनि तपाईँहरूलाई चाहिँ पक्कै पनि एउटा चाहिँ बाहिर बाटोमा आइडेन्टिटी हुनसक्छ, कसको गाडी आइरहेको हुन्छ कल्याणकारी सङ्घको भनेर अरू पनि सदस्य बन्न प्रेरित हुन सक्छन्। त्यसो त्यो गर्नुभयो भने राम्रो हुनसक्छ। र अर्को चाहिँ तपाईँहरू एक ठाउँबाट अर्को ठाउँ लाने भए हुनाले अब हामी चाहिँ बोर्डरमा धेरै दौडिएका छौँ। हिजो मात्रै पूर्व गएर आयो, 3 दिनको दिनमा आयो र पूर्व पश्चिम हामी दौडिरहेका छौँ कुखुरा चल्ला अन्डाको निम्ति। उताबाट आयो भने प्याकेज नै मासु आयो भने तपाईँहरूको नि काम छैन, हाम्रो चल्ला उत्पादन गर्ने काम छैन, दाना निकालिने पनि काम छैन, कुखुरा पाल्ने किसानको पनि काम छैन। त्यसरी यसलाई चाहिँ सकभर चाहिँ थाहा पाएसम्म है, थाहा नपाए त केही भएन, यतै खोरा ल्याएर हाल्छन्, त्यतै लोड गरिदिन्छन्। थाहा पाएसम्म त्यो कुखुरालाई नि नउठाइदिने अथवा त्यो चल्लालाई नउठाइदिने काम गर्नुभयो भने पक्कै पनि यहीँको व्यवसाय यहीँको किसानले पालेर यहीँको उठाउनु पायो भने दीर्घजीवी हुन्छ। उतै सबै आउनु थाल्यो भने, उतै एउटा प्याक मासु आउनु थाल्यो भने हाम्रो तपाईँहरूको केही पनि काम छैन। हामी त्यो प्याक मासु किनेर खाने हो, त्योभन्दा अर्को उपलब्ध हुँदैन। त्यसले गर्दा त्यसलाई पनि तपाईँहरूले ध्यान दिनुभयो भनेदेखि तपाईँहरूको हातमा छ, किन तपाईँहरूसँग गाडी छ, तपाईँहरूसँग साधन छ, तपाईँहरूले पुर्याउने हो। यसलाई चाहिँ तपाईँहरूले ध्यान मात्रै दिइदिनु भयो भने पक्कै पनि राम्रो हुन्छ। हामी पनि सँगै कल्याणकारी सङ्घका साथीहरू पनि सँगै लिएर हामी पूर्व पश्चिम हिँडिरहेछौँ र सबैले त्यो सदस्य साथीहरूले नि त्यसमा ध्यान दिइदिनु भने पक्कै पनि राम्रो हुन्छ। अर्को तपाईँहरूले अर्को गर्न सक्ने भनेको तपाईँहरू सबै कुखुराको बारेमा धेरै चाहिँ ज्ञान छ। त्यसरी तपाईँ 70-80 जना जुन हुनुहुन्छ, स्लटर हाउस एउटा कुखुरा चाहिँ वध गर्ने स्लटर हाउस चाहिँ तपाईँहरू संयुक्त रूपमा खोल्नु भने के हुन्छ, त्यो पनि हुनसक्छ। त्यो चाहिँ अब सरकारले अनुदान 10 करोड दिन्छु भनेको थियो, हामीले 10 करोडले पुग्दैन, 3 ठाउँमा 50 करोड दिनुपर्छ भनेर हामीले लबिङ गरिरहेछौँ। 10 करोड उनीहरूले दिन एग्री भएको कुखुरा ल्याउनुहुन्छ, तपाईँहरू पनि सहभागी हुनुभयो भने पक्कै पनि अझ राम्रो हुनसक्छ। त्यसो भएर त्यसमा नि सोच्दाखेरि अझ राम्रो हुन्छ कि भन्ने जुन एउटा काम गर्नुभएको छ यसलाई अझ व्यवस्थित गर्नलाई, अझ राम्रो गर्नलाई अब यो अहिले गाडी एउटा हाइजेनिक गाडी चाहिँ फार्ममा जाँदाखेरि राम्रोसँग धोएर चाहिँ लैजाने चाहिँ अब अहिले एकचोटि तपाईँहरू पैसा पनि छ, उठेको पैसा बचत छ, त्यसबाट केही खर्च गर्नुभयो भने पक्कै पनि राम्रो हुनसक्छ। यसका साथै तपाईँ हामी सबै मिलेर यो पोल्ट्री इन्डस्ट्रीलाई अगाडि बढाउने हो। हामी मात्रै महासङ्घ भनेको केही पनि होइन, तपाईँहरू जस्तै सङ्घहरू 8वटा 9वटा सङ्घ मिलेर महासङ्घ बन्या हो र हामी पोलिसी लेभलमा, नीति निर्माणको लेभलमा हामी काम गर्ने हो। अर्को तपाईँहरूलाई अहिले पर्न सक्ने समस्या ट्याक्स पनि हुनसक्छ। तपाईँहरूले कुखुराहरू बेच्नु भएको छ, हिसाब किताब नराखेर छापा मार्यो भने तपाईँहरूले बिल काटेर पठाउनु भएको छ, त्यसमा नि तपाईँहरूलाई समस्या पर्न सक्छ। त्यसको लागि तपाईँहरूले जति मार्जिन खाने हो त्यो मार्जिनको मात्रै बिल काटेर चाहिँ गर्नुभयो भनेदेखि ट्याक्स त्यत्तिको मात्रै बुझाउनु पर्छ, त्यसको नाफा भए मात्रै बुझाउनु पर्छ। नत्र भने यदि छापा मारेर हाम्रो बिल बुक लग्यो भने सबै पुरै चाहिँ पैसाको चाहिँ सेल्स भएको हुन्छ देखिन्छ। त्यसो भएर त्योभन्दा तपाईँले 2 रुपियाँ खानुहुन्छ, 1 रुपियाँ खानुहुन्छ भने त्यो 2 रुपियाँ 1 रुपियाँ मात्रै खाने सिस्टमले चाहिँ बिल बनायो भनेदेखि तपाईँहरू चाहिँ सेफ हुन सक्नुहुन्छ। किन भन्दा बिस्तारै ट्याक्सको पनि टाइट हुँदैछ, छापा मार्न सक्छ। यो चिजमा पनि हामी अलिक पहिल्यै सङ्घमा चाहिँ छलफल गरेर कसरी जाने भन्नुभयो भने ट्याक्सको बारेमा पनि तपाईँहरू गर्न जरुरी छ। किन भन्दा सबै बचेर नाफा 2 रुपियाँ 1 रुपियाँ हुन्छ, त्यो पनि पैसा आउँछ आउँदैन थाहा छैन। त्यो कुखुरा बेचेको पुरैको चाहिँ ट्याक्स चाहिँ नाफा देखाएर गर्न पऱ्यो भने तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यसो भएर चाहिँ जुन 2 रुपियाँ हो त्यो 2 रुपियाँ अथवा 1 रुपियाँ मात्रै देखिने हिसाबले कसरी हुनसक्छ, तपाईँहरूले चाहिँ सङ्घले नै ट्रेनिङ गरेर सिएहरूलाई राखेर अडिटरलाई राखेर एउटा ट्रेनिङ गर्नु भने उनीहरूले तपाईँहरूलाई आइडिया दिन सक्छ। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ त्यसले नै सेफ हुनसक्छ। किन भन्दा ट्याक्सको कुराहरू पनि गाह्रै छ। त्यति पनि तपाईँहरूले सङ्घले चाहिँ ट्रेनिङहरू अडिटरहरूलाई राखेर सिएहरूलाई राखेर चाहिँ एक दिन साहुहरूलाई नै है फेरि कर्मचारी। त्योभन्दा बाहेक हामी अब के केमा मिलेर जान सक्छौँ, अहिले हामी सँगै मिलेर गइरहेछौँ र सधैँ सबै सङ्घ संस्थाहरू हामी सँगै पनि छौँ र सबै मिलेर गइरहेछौँ र सधैँ मिलेर हाम्रो समस्या हो, हाम्रो समस्या तपाईँहरू समस्या, यसरी हामी गइरहेछौँ र एकै ठाउँमा हामी म थाहा छ। त्यसले गर्दा यो समस्यालाई हामीले समाधान गर्न सक्ने हामी गरौँ, नसक्ने तपाईँहरू महासङ्घमा भन्नुहोस्। महासङ्घमा अहिले भनिरहनु पनि भएको छ, त्यसलाई हामीले फोन गरेर हुन्छ अथवा डेलिगेसन गएर हुन्छ, के गरेर हुन्छ, हामी मात्रै गएर हुन्छ कि तपाईँहरूलाई लिएर गएर हुन्छ, त्यो चिजमा पक्कै पनि हामी तपाईँहरूलाई सहयोग गर्छौँ। तपाईँहरूको यो साल निर्वाचन पनि हो, यो पटक निर्वाचनमा अहिलेसम्म जो साथीहरूले काम गर्नुभयो धेरै राम्रो काम गर्नुभएको छ र अब आउने नयाँ समितिलाई पनि पक्कै पनि राम्रो समिति तपाईँहरू निर्माण गर्नुहुनेछ। र अहिलेसम्म जुन कार्य समिति थियो हाम्रो जयकृष्णजीको, उहाँको सम्पूर्ण कार्य समितिलाई म अहिलेसम्म गर्नुभएको कामको लागि बधाई दिन चाहन्छु र अब आउने नयाँ कार्य समितिलाई शुभकामना दिँदै मलाई यस उद्घाटन कार्यक्रममा जुन एउटा प्रमुख अतिथिको निम्ता दिएर महासङ्घको उपाध्यक्षलाई डाक्नुभयो, त्यसको निम्ति मेरो व्यक्तिगत तथा महासङ्घको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै मेरो यस उद्घाटन समारोहको मन्तव्य यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
धन्यवाद। म सङ्घका वरिष्ठ उपाध्यक्ष श्री हरिशरण लोडीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिवजी। यस सभाका नेपाल पोल्ट्री सप्लायर कल्याणकारी संघको चौथो अधिवेशन कार्य समितिका पदाधिकारी साथीहरू, सङ्घका सल्लाहकारज्यू, लेखा समितिका सदस्यज्यूहरू, साधारण सभा उपस्थित सम्पूर्ण साधारण सदस्य साथीहरू, सङ्घमा कार्यरत कर्मचारी साथीहरू र सञ्चारकर्मी साथीहरू, नेपाल पोल्ट्री सप्लायर कल्याणकारी संघको चौथो अधिवेशन तथा आठौं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित भइदिनु हुने प्रमुख अतिथि नेपाल पोल्ट्री महासङ्घका उपाध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा उपस्थित सङ्घका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू प्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफ्नो व्यावसायिक कामकाज थाती राखी उपस्थित भइदिनु हुने कार्य समितिका पदाधिकारी साथीहरू एवं सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक, निमन्त्रणा स्वीकार गरी उपस्थित भइदिनु हुने प्रमुख अतिथिज्यू, सङ्घका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू ज्यूहरू, निवर्तमान अध्यक्षज्यू एवं कार्य समितिका पदाधिकारी एवं साथीहरूलाई सल्लाहकार साथीहरू, सल्लाहकारज्यूहरू, लेखा समिति संयोजक एवं सदस्य साथीहरू र समग्र व्यवसायी साथीहरूलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै मेरो धन्यवाद मन्तव्य अन्त्य गर्दै सभाका सभापति एवं सङ्घका अध्यक्षज्यूले अनुमतिले साधारण सभाको समुद्घाटन सभा र औपचारिक कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। वरिष्ठ
के
75-76को लागि अनुमानित आय व्ययको विवरण पनि यहाँहरू समक्ष पेश गर्नुभएको छ र उहाँहरूले प्रस्ताव आगामी दिनमा सङ्घले के के कामकाज गर्ने, सदस्यहरूसँग के कसरी पैसा लिने र के कस्तो खालको चाहिँ सुविधा दिने भन्ने विषयमा प्रस्ताव तयार गर्नुभएको थियो र त्यही प्रस्ताव अनुसारकै अनुमानित आय व्यय बनाएको कुरा कोषाध्यक्षज्यूले यहाँहरू समक्ष जानकारी गराउनु।
यसमा मैले चाहिँ सबै कार्य समिति लगायत पदाधिकारीलाई धन्यवाद दिँदै आजको यो मेरो उसमा बनेको समिति चाहिँ यहीँ विघटन भएको जानकारी गराउँछु। हस् सर, धन्यवाद।
निर्वाचन विलोपन गरेर अहिलेको अवस्थामा हामीले यो अध्यक्षको कुरा गर्दाखेरि हाम्रो यो मत बराबर भयो, 72 मत खसेकोमा तपाईँको चाहिँ 6 मत बराबर भयो है। त्यस कारणले 72 मध्येमा 70 मत भयो, दुईजनाको बराबर मत आयो र दुवैजना राखेर हामीले केही छलफल पनि गऱ्यौँ। गर्ने क्रममा गुलाब थिच्ने भनेर फेरि नगरे भए नि हुन्थ्यो, तर सबैको एउटा उसको लागि राय लिने क्रम राख्यौँ, उहाँले गुलाब थिच्ने भन्नुभयो। त्यस अन्तर्गत चाहिँ रामकृष्ण अर्यालज्यू चाहिँ विजयी हुनुभएको छ। म यति कुरा मात्रै अहिले घोषणा गर्छु र विशेष गरेर हाम्रो चाहिँ अहिले यो उसमा इलाका प्रहरी कार्यालयका चाहिँ हाम्रो सही साहब, हवलदार सर, अरू सबैलाई मेरो हामी पोल्ट्री व्यवसायको सबैको तर्फबाट यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
ल, बधाई छ, बधाई छ भूषालजी, बधाई छ।
किनभने आज यति बेलासम्म पनि हाम्रो साथमा रहेर सम्पूर्ण कुरा व्यवस्था गरिदिनु भएको यहाँहरूको उच्च मूल्याङ्कन गर्दै भोलि अब व्यवस्थित कार्यक्रमको लागि सबै साथीहरूलाई चाहिँ अब यो निर्वाचन मण्डलको तर्फबाट सूचना जारी गर्दै बिदा हुन चाहन्छु।
भित्र सङ्घका अध्यक्ष श्री तेजनारायण पाण्डेज्यूलाई पनि यहाँ उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्न।
सभामा उपस्थित प्रमुख अतिथि पोल्ट्री महासङ्घका उपाध्यक्ष श्री टिकाराम पोख्रेलज्यू, निर्वाचन संयोजकज्यू, सदस्यज्यूहरू र भर्खरै आजै मात्रै हिजो मात्रै निर्वाचित हुनुभएका यस सङ्घका अध्यक्षज्यू, सम्पूर्ण कार्य समितिज्यूहरू, अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, चितवन अधिकारी एवं सदस्य साथीहरू, सङ्घका सल्लाहकारज्यू, लेखा समितिका संयोजक एवं सदस्य साथीहरू, साधारण सभामा उपस्थित सम्पूर्ण साधारण सदस्य तथा सञ्चारकर्मी मित्रहरू, सङ्घका कार्यरत कर्मचारीहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी दिनुहुने नेपाल पोल्ट्री महासङ्घका उपाध्यक्ष श्री टिकाराम पोख्रेलज्यू, निर्वाचन कमिटीका संयोजकज्यू र सदस्यज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू लाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा उपस्थित भइदिनुहुने अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, अध्यक्ष, सल्लाहकारहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यहरूलाई पनि स्वागत गर्न चाहन्छु। यस गरिमामय सभामा उपस्थित सम्पूर्ण सदस्य साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। 2068 सालमा पोल्ट्रीजन्य वस्तुहरूको ओसार पसार गर्ने व्यवसायीको पेसागत हक हित र विकासका लागि एक संस्थाको आवश्यकता महसुस गरी नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी संघको स्थापना गरिएको थियो। सप्लायर्स व्यवसायीहरूले भोग्नुपर्ने यावत समस्याहरूको समाधानका लागि यस सङ्घले निरन्तर रूपमा पहल र सहयोग गर्दै आइरहेको छ। कुनै व्यवसायीहरूको गाडी दुर्घटना भएको अवस्थामा सदस्यलाई राहत उपलब्ध गराउने, सदस्यको गाडी दुर्घटनाबाट आइपर्ने समस्याहरू समाधानका लागि सङ्घले निरन्तर रूपमा पहल गरी उक्त समस्याको समाधान गरेको बेहोरा यहाँहरूमा स्मरण गराउन चाहन्छु। सदस्य व्यवसायीहरूको व्यवसाय प्रबन्धन गराउने उद्देश्य अनुसार स्वदेश तथा विदेशको अवलोकन भ्रमण गराउने, चालक तथा सहचालकहरूको क्षमता अभिवृद्धिका लागि ट्राफिक सचेतना सम्बन्धी कार्यक्रमहरूको आयोजना गर्ने, सङ्घका सदस्यहरूका चालक तथा सहचालकको दुर्घटनामा परी निधन भएको अवस्थामा तत्काल मृतकका परिवारलाई राहत उपलब्ध गराउने, सामाजिक क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, अनाथ असहाय विभिन्न सरकारी विद्यालयहरूमा सहयोग रक्तदान कार्यक्रम सञ्चालन गर्दै आइरहेको बेहोरा यहाँहरूमा समक्ष अनुरोध गर्न चाहन्छु। पोल्ट्री क्षेत्रमा जैविक सुरक्षा कायम गराउन गाडी धुने व्यवस्था समेत गर्दै आइरहेको छौँ। त्यसै गरी विभिन्न व्यवसायी सङ्घ संस्था बीच समन्वय र सहकार्यमा विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। पोल्ट्री क्षेत्रका व्यावसायिक सङ्घ संस्था बीचको आपसी सम्बन्ध, सहकार्य र समन्वय नै नेपालको पोल्ट्री क्षेत्रको पहिलो अवस्थामा पुगेको छ। पोल्ट्री क्षेत्रको थप विकासका लागि पोल्ट्री क्षेत्रका सङ्घ संस्थाबीच आगामी दिनमा पनि आपसी सम्बन्ध र सहकार्य जरुरी देखिन्छ। पोल्ट्री क्षेत्रको विकासका लागि आगामी दिनमा पोल्ट्री व्यवसायी सङ्घ संस्थाहरूको समन्वय र सहकार्य निम्न कार्य हुन जरुरी देख्दछु। पोल्ट्रीजन्य वस्तुहरू ओसार पसार गर्ने सवारी साधनहरू धुने व्यवस्था, ओसार पसारको काममा मर्ने कुखुरा, चल्ला, टुटेफुटेका अन्डाहरू नष्ट गर्ने डम्पिङ साइटको निर्माण, गैर कानुनी रूपमा आयात हुने पोल्ट्रीजन्य वस्तुहरूको नियन्त्रणका लागि संयुक्त प्रयास, ढककाँटाको विषयमा समय समयमा समस्या देखा परेको कारण धर्मकाँटाको व्यवस्था, सुविधा सम्पन्न पन्छी बर्शालाको निर्माण, पोल्ट्री उपजको प्रबन्धनका लागि कार्यक्रम सञ्चालन, चालक तथा सहचालकहरूका लागि समय समयमा तालिम कार्यक्रमहरू, माथि उल्लेखित बुँदाहरू कार्यान्वयनका लागि पोल्ट्री क्षेत्रका सम्पूर्ण सङ्घ संस्थाहरू बीच आपसी समन्वय र सहकार्य हुनु आवश्यक रहेको महसुस गरेको छु। अन्तमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित भइदिनु हुने हाम्रा प्रमुख अतिथिज्यू, निर्वाचन मण्डलीका संयोजकज्यू, सदस्य ज्यूहरू, सल्लाहकार सङ्घका निवर्तमान अध्यक्ष, कार्य समितिको पदाधिकारी एवं सदस्य साथीहरू, लेखा समितिका संयोजक एवं सदस्य साथीहरू, सञ्चारकर्मी साथीहरू र समग्र व्यावसायिक साथीहरूमा पुनः एक पटक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्ने अनुमति चाहन्छु। जय पोल्ट्री सप्लाई।
धन्यवाद। यस कार्यक्रममा हाम्रा प्रमुख अतिथि एवं अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिन हाम्रा कर्मचारी साथीलाई म अनुरोध गर्दछु। धन्यवाद। निर्वाचन परिणामको घोषणा गरिदिनु हुन निर्वाचन संयोजकज्यूलाई म अनुरोध गर्दछु।
यो निर्वाचनको परिणाममा एउटा नामाङ्कन हिजै घोषणा गरिसकेका छौँ, तर कतिपय बाँकी नै थियो, म घोषणा गर्न गइरहेको छु। अब मैले सबभन्दा पहिला सदस्यज्यूहरूबाट नै रोल क्रम अगाडि लगाउँछु अनि लास्टमा अध्यक्षज्यूको उसमा राख्छु। आइदिनु होला। दिपेश श्रेष्ठ हुनुहुन्न? दिपेशजी हुनुहुन्न? राजन कँडेल। अनि सरहरूलाई म माला पनि लगाइदिने। ल राख्दा तिमीहरू
मलाई।
साथीहरूले ताली लगाइदिनु होला है कृपया। त्यसको लागि फोटो सेसन अहिले गरौँ, फेरि दुईचोटि गर्नु पर्दैन। अर्को अध्यक्ष बिचमा आउनु होला। अनि त्यस के अरे साथीहरू सबैलाई बसिदिन अनुरोध गर्छु। सहयोग गरेर हामीलाई निर्वाचन प्रक्रियामा सहयोग गर्नुभयो भने सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो संस्था भनेको एक आठ क्षेत्रको उत्पादनको चिज उपभोक्तामा पुर्याउने काम पनि तपाईँहरूकै हातमा, दुईटैको गएको छ। तर हाम्रो सङ्घ संस्थाको गतिविधि पनि विकास हुँदै जानुपर्छ र विकास हुने क्रममा पहिला एउटा सिस्टमको विकास चाहिँ साथीहरूले सबैले गर्नुपर्छ। म चाहिँ एउटा मान्यता के राख्छु भने हिजो त सुरुवात थियो, हिजोभन्दा पनि गर्न नसक्ने अवस्थामा कोही संस्था नपुगोस्। जहिले पनि एक स्टेप माथि जानको लागि त बढी एक्टिभिटी गर्नै पर्छ र कुनै पनि साथीहरू संस्थामा बस्दाखेरि बरु सकिन्न भने नसकेका दिनमा त्यो ठाउँबाट म बिदा हुन्छु भन्ने, तर बसिसकेपछि त्यो भित्र बसेर गर्ने गतिविधिमा कहीँ कसैको कमी कमजोरी नहोस् र सक्रिय समय दिनु पर्यो। सक्रिय समयको भनेको रिजल्ट आउने गरेर समय दिनु पर्यो। त्यसमा तपाईँहरूको योगदान पुग्नेछ भन्ने विश्वास हामी हलमा भएका सबै साथीहरूले अपेक्षा गरेका छौँ र तपाईँहरूमाथि दिन प्रतिदिन तपाईँहरूले आज फेरि हिजैको जस्तो संस्थापक अध्यक्ष भुवनलाल जोशीको स्थिति हेर्नुभयो भने त्यो चाहिँ प्रगति होइन। मैले अन्यथा नलिनु होला, किन होइन भने भुवनलाल जोशीले त सबैलाई हिजो संस्थापक हुँदाखेरि सदस्य बनाउने, एउटा चाहिँ समिति गठन गर्ने, त्यसपछि गएर चाहिँ साथीहरू कहाँ कहाँ छन् खोज्ने काम गर्नुभयो। त्यसपछि अध्यक्षहरूले पनि क्रमिक रूपले विकास गर्नुभयो, अफिसियली बनाउनु भयो, विभिन्न जिल्ला क्षेत्र समेटेर जानुभयो। अब तपाईँको यो संस्थाले देशभरिको नेटवर्किङ गर्नुपर्छ भन्छु, किनभने अब चितवन जिल्लामा मात्रै मैले भाउ पाएको छु भने भरमा चाहिँ हुँदैन। 24 घन्टाभित्र दायाँ बायाँ बिग्रियो भने पनि असर यहाँ आउँछ। तपाईँको हामी यहाँ बसे पनि हाम्रो के अरे झापामा बस्नेको पनि समस्या बुझ्नुपर्छ, कञ्चनपुरसँग बस्ने बुझ्नुपर्छ, काठमाडौँसँग पनि बुझ्नुपर्छ र एउटा बजार भाउको राम्रो व्यवस्थापन गर्न सक्यो भने मात्रै हामी ठाउँमा पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि सोचमा पनि मलाई भन्दा हामीलाई भन्ने खालको सोचका साथ साथीहरू अगाडि बढ्नुभयो भने यो संस्थाले गति पनि लिन्छ र भोलिको दिनमा योभन्दा बढी तपाईँहरूको आज 75 जना छ, 700 के अरे एक वर्षमा 175 जना पुर्याउनुहोस्, व्यावसायिक साथीहरूलाई ल्याउनुहोस्। सङ्घ संस्थामा बस्नलाई म त सुझाव पनि दिन्छु, म मात्रै तपाईँहरूको संयोजक मात्रै होइन, मैले पोल्ट्री क्षेत्रकै हिसाब गर्दैन, अहिले महासङ्घमा पनि म रिलेटेड छु। म नभए पनि मलाई काहीँ रिलेटेड हुनु पर्दैन, म पनि पोल्ट्री नै व्यवसायमा एउटा चाहिँ गरेर बसेको व्यक्ति भएको हुनाले तपाईँको यो संस्थाले के गर्नु जरुरी छ भने अब तपाईँहरूले धेरै सदस्य शुल्क राखिदिएर धेरै कसैलाई आउन नजाने भन्दा पनि तपाईँहरूले के भन्दा धेरै जिल्लाबाट साथीहरू आउने र कमसेकम तपाईँको यो भोलिको दिनमा चाहिँ के अरे व्यवस्थित संस्थाको रूपमा चाहिँ अगाडि बढोस्। चितवनको मात्रै आर्थिक सङ्कलन नहोस्, यो तपाईँको झापामा पनि होस्, तपाईँको सुनसरीमा पनि होस्, यो पोखरामा पनि होस्, यो काठमाडौँमा पनि होस्, यो बुटोलमा पनि के अरे होस्, यो तपाईँको दाङमा पनि होस्, जहाँ जहाँ व्यवसाय छन् त्यहाँ त्यहाँ सबै साथीहरू सक्रिय भयो भने मात्रै आजको अवस्था भोलिको अवस्था राम्रो हुन्छ भन्ने लाग्छ। अबको प्रतिस्पर्धामा अगाडि बढ्ने क्रममा सङ्घ संस्थामा लागेका साथीहरूले यो गतिविधि पुऱ्याउनुहुन्छ भन्ने विश्वास लिँदै यो समितिले भोलिको दिनमा अगाडि बढ्नेछ भन्ने आशा पनि व्यक्त गर्दै तपाईँहरूको कार्यकाल एकदम सुखद रहोस् र तपाईँहरूको चाहिँ फलदायी रहोस्। कुनै पनि तपाईँको सदस्यदेखि अध्यक्षसम्म, पूर्व अध्यक्षदेखि लिएर सबैको सम्मानका साथ अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्, नमस्कार।
धन्यवाद। निर्वाचन समितिका संयोजक श्री शिवराम केसी नै पत्र र पुरस्कारले सम्मान गर्दैछौँ। उक्त सबैभन्दा बढी टिप शुल्क काटी प्रथम हुने चितवन कुखुरा तथा अन्डा सप्लायर्स भरतपुर 4 चितवनलाई उक्त फर्मले पुर्याएको सहित उच्च मूल्याङ्कन गर्दै सङ्घको चौथो अधिवेशन तथा आठौँ साधारण सभाको अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। कदर पत्रको साथसाथै पुरस्कारको पनि रहेको छ। संस्थालाई योगदान पुर्याउने शक्ति खोले एग्रोभेटका श्री राजेन्द्र मगरज्यू,
भित्र बसे।
त्यसै गरी पनि कदर पत्र र पुरस्कार लिन अनुरोध गर्दछु। दुर्घटना समितिका अर्का संयोजक अर्का सदस्य
कार्य समिति साथीहरू र साधारण सदस्य साथीहरू, निर्वाचित समितिलाई र यस संस्थाले जसरी अग्रजहरूको ले यो स्थितिसम्म पुर्याउनु भएको छ त्योभन्दा पनि माथि पुर्याउनु हुनेछ भन्ने आशा व्यक्त गर्दै सम्पूर्ण साथीहरूलाई, नवनिर्वाचित साथीहरूलाई सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको सभापतित्व गरिरहनु पूर्व निवर्तमान अध्यक्ष जयकृष्ण सापकोटाज्यू, भर्खर निर्वाचित संस्थापक अध्यक्ष चितवन नवलपुर दाना वितरक सङ्घका अध्यक्षज्यू, निर्वाचन समितिका संयोजक तथा नेपाल अन्डा उत्पादक सङ्घका निवर्तमान अध्यक्ष शिवराम केसीज्यू, त्यस्तै निर्वाचन सदस्य दुर्गा भण्डारीज्यू तथा पत्रकार बन्धुहरू। अब हिजो पनि मैले धेरै कुराहरू केही केही कुराहरू भनेको थिएँ र त्यही कुरा मैले दोहोऱ्याउन चाहिनँ। र जयकृष्णजीको पालामा राम्रो काम गर्नुभएको थियो र त्यो टिमले उहाँले मात्रै नभएर टिमै मिलेर सबै टिम चाहिँ एकरूपता भएर चाहिँ जुन काम गर्नुभएको छ त्यसलाई अहिले हुने निर्वाचित साथीहरूले त्यो कुरो चाहिँ जान्न जरुरी छ र सबैलाई लिएर अब हिजो के थियो, कसले भोट हाल्यो भोट हालेन, कसले जित्यो कसले हार्यो भन्दा पनि सबै 78 जनाकै म चाहिँ अध्यक्ष हुँ, 78 जनाकै म चाहिँ समितिको सदस्य हुँ भन्ने चाहिँ सबैलाई फिल गराउनु पर्यो र त्यो अनुसार नै सबैलाई साथमा लिएर सङ्घको गतिविधिलाई अगाडि बढाउनु पर्यो। र जुन निवर्तमान अध्यक्ष भर्खर हुनुभयो उहाँको टिमले राम्रो काम गर्नुभयो र उहाँलाई म बधाई दिन चाहन्छु। र उहाँ सङ्घ छोडिसक्नु भएको छैन, निवर्तमान हुन्छ र निवर्तनबाट गए पनि पूर्व अध्यक्ष भए पनि पोल्ट्री व्यवसाय भावनाले सँगै हातेमालो गरेर अरू सङ्घ संस्थाहरूसँग नि हातेमालो गरेर अगाडि बढ्नु हुन म अनुरोध गर्छु। र भर्खरै निर्वाचित अध्यक्ष, उपाध्यक्ष, तिनैजना उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण सदस्य साथीहरूलाई व्यवसायीको अझ फेयर, अझ चाहिँ राम्रो काम कसरी गर्न सकिन्छ र एउटा संस्थालाई चाहिँ त्यो संस्था भनेपछि सबैले चाहिँ सम्मान गर्ने जुन एउटा परम्परा छ त्यसलाई अझ माथि उठाउने काममा पक्कै पनि अगाडि बढाउनुहुन्छ भन्ने म आशा गर्दछु र त्यही आशा तथा शुभकामना दिन चाहन्छु। र तपाईँहरू अगाडि बढ्दा हामीले के गर्नुपर्छ, हामी सबै मिलेर गर्ने हो। हामी एउटा संस्था भए पनि, यो एउटा संस्था भए पनि सबैतिर जोडिएका छ, एउटै मात्रै छैन, सबैतिर जोडिया हुनाले हामी विभिन्न संस्थामा छौँ र जोडिएका छौँ। त्यसर्थ सबै संस्थाको हितको निम्ति सँगै मिलेर अगाडि बढौँ, त्यही शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
अब यस समारोहमा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र निर्वाचन समितिलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म यस सभाका सभापति एवं सङ्घका अध्यक्ष श्री जयकृष्ण सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष जयकृष्ण सापकोटाज्यू, प्रमुख अतिथि टिकाराम पोखरेलज्यू, संस्थाका निवर्तमान अध्यक्ष तेजनारायण पाण्डेज्यू, संस्थापक अध्यक्ष केसीज्यू, दुर्गा भण्डारी दाजु, हाम्रो शिवप्रसाद बरालज्यू र मेरा कार्य समितिका सम्पूर्ण साथीहरू र साथै सम्पूर्ण सदस्य साथीहरूमा म हिजो सम्पन्न हुँदै गरेको हाम्रो चौथो अधिवेशन तथा आठौँ साधारण सभाबाट जुन एउटा निर्वाचन प्रक्रियामा सङ्घ अगाडि बढ्यो, सङ्घ अगाडि बढ्दै गर्दा निर्वाचनको परिणाम आउँदै गर्दा जसरी निर्वाचनले र त्यो परिणामले मलाई एउटा जिम्मेवारी वहन गर्नका लागि अभिभार सुम्पियो, यसै सन्दर्भमा म आफ्नो केही प्रतिबद्धताहरू यहाँहरू समक्ष राख्न चाहेँ। हो, साँच्चीकै व्यावसायिक हक हित र व्यवसायको संरक्षण, प्रवर्धन र व्यावसायिक हक हितका लागि एउटा सङ्गठन बनाएर जाँदै गर्दा व्यावसायिक हितमा अगाडि बढ्न सकिन्छ भन्ने जुन मान्यता राखेर लगभग 66-67 सालमा एउटा सानो समितिले र यसको जिम्मेवारी भूमिका निर्वाह गर्नुहुने तारानाथ कुँवर, भुवनलाल जोशीज्यू, त्यस बेलाका सबै जतिले यो संस्थालाई अगाडि बढाउँदै गर्नुभयो, त्यो चिजको मैले आज आएर उच्च मूल्याङ्कन र कदर गर्दै र यो सङ्घले विभिन्न कालखण्डमा हाम्रो भुवनलाल जोशीपछि कृष्णहरि लोहनीज्यू, तेजनारायण पाण्डेज्यू र हालै हाम्रा जयकृष्ण सापकोटाज्यू हुँदै जति पनि यी चिजहरू सङ्घले जति पनि क्रियाकलापहरू अगाडि बढाउँदै ल्याएको छ त्यो असाध्यै सराहनीय छ। र विगतदेखि म पनि त्यो संस्थामा 67 सालदेखि नै म आबद्ध छु र यो संस्थालाई मैले नजिकबाट निहाल्दै र मैले संस्थाले दिएका हरेक हरेक जिम्मेवारीहरू पुरा गर्दै जति पनि छरिएर रहनुभएको सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूसँग मेरो सामिप्यता रहँदै रहँदै र मैले मेरो आफ्नो कार्यकालहरू पुरा गर्दै गर्दै मलाई दिएको सङ्घले दिएको जिम्मेवारी विभिन्न पदमा रहेर कहिले म कोषाध्यक्षमा बसेर जिम्मेवारी वहन गरेँ, कहिले म महासचिवमा बसेर जिम्मेवारी वहन गरेँ र कहिले मैले उपाध्यक्ष पदमा पनि रहेर मैले जिम्मेवारी वहन गर्दा गर्दै पनि म दुर्घटना समितिमा पनि मैले लगभग 5 वर्षसम्म मैले आफैले नै निरन्तरता दिएर जुन हिसाबले सङ्घलाई मैले आफ्नो किसिमको पृष्ठभूमि आधार निर्माण गर्दै गएँ। आज त्यस पश्चात मैले यसको अध्यक्षता गरिरहन पाउँदा मलाई एकातिर गर्व लागिरहेको छ र सँगसँगै मलाई जिम्मेवारी बोधको पनि ठुलो भारी अब मैले बोक्दैछु भन्ने महसुस ममा पलाएको छ। म सबै सदस्य साथीहरू र कार्य समितिका सम्पूर्ण मेरा साथीहरूलाई म अत्यन्त जिम्मेवारीका साथ उहाँहरूलाई पनि अत्यन्त जिम्मेवारीपूर्ण ढङ्गले अब हामी सङ्घलाई विगतलाई हेर्दै र आगामी दिनमा भविष्यमा पनि यो सङ्घलाई यत्तिकै उच्च मूल्याङ्कन र कदर हुने गरी हामी जुन व्यावसायिक छाता सङ्गठनभित्र 7-8वटा व्यावसायिक सङ्घहरू त्यहाँ आबद्ध छौँ, ती सबै सबै सङ्घहरू सँगसँगै हातेमालो गर्दै उहाँहरूसँग पनि राय सल्लाह र सुझावहरू लिँदै र उहाँहरूसँग पनि सहकार्य गर्दै र हामीले आफ्नो पहिचान आफैले दिएर हामी असाध्यै मर्यादित भएर व्यवसायप्रति सचेत रहेर अगाडि बढ्ने कुरा र म यहाँहरूलाई प्रतिबद्धता दिलाउन चाहन्छु। र सङ्घका हरेक गतिविधिमा यो नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी संघको प्रतिनिधित्व अवश्य पनि यसको प्रतिनिधित्व रहनेछ, यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरा पनि म यहाँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। सबै सबै साथीहरूलाई मिलाएर एकताबद्ध भएर सङ्घको उद्देश्यभन्दा विपरीत नगइकन सङ्घको उद्देश्यसँग रहेर विभिन्न क्रियाकलापहरूलाई अगाडि बढाउँदै अहिले जति पनि समस्याहरू अहिले स्थानीय सरकार आउँदै गर्दा केही समस्याहरू पोल्ट्री तथा पोल्ट्रीजन्य व्यवसाय गर्ने साथीहरूमा यस्तो चिज सरकारको तर्फबाट पनि केही चिजहरू आइरहेका छन्। यी चिजहरू तपाईँ हामीले असाध्यै मनन गर्न जरुरी छ। त्यो मनन गर्दै गर्दा जति पनि अहिले स्थानीय लेभलमा कुखुराको चल्लाको ढुवानी गर्ने क्रममा बाहिर जाने जिल्ला बाहिर जाँदै गर्दा बाहिर जिल्लाहरूमा जुन करहरू लिने गरिएको छ यसको विषयमा पनि सम्बन्धित निकायसँग पहल गर्ने, आवश्यक पहल गर्ने, अब ढुवानीका साधनहरूलाई व्यवस्थापन गर्दै गर्दा यसको जुन धुने कामहरू यसको सरसफाइको लागि एउटा व्यवस्थापन गर्नका लागि महानगरपालिकासँग पनि लबिङ गरेर र एउटा काहीँ ठाउँको पनि निर्धारण गरेर क्षेत्रगत हिसाबले पूर्व चितवनको साथीहरूले पनि केही चिजहरू त्यसमा अगाडि बढाउनु भएको छ, त्यसलाई केही निरन्तरता दिनका लागि हामी प्रतिबद्ध छौँ। र सँगसँगै यी कार्यक्रमहरूलाई अगाडि बढाउनलाई हामी सबैसँग राय सल्लाह र सुझाव र क्षेत्रगत हिसाबले अरू सदस्यहरूलाई थप गर्नका लागि विभिन्न जिल्लाहरूमा आफ्नो सदस्यताहरू वृद्धि गर्दै व्यवसायप्रति सचेत रहनका लागि हामी जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढ्दै जानेछौँ। र अन्तमा जति पनि साथीहरूले आज यो निर्वाचन हुँदै गर्दा मलाई लगभग बराबरीको हिसाबले अगाडि बढाउनु भयो र जुन हिसाबले नतिजा प्राप्त भयो त्यो चिज मैले मनन गरेको छु र मैले जित्दै गर्दा र अर्को साथीले हार्दै गरेको मैले महसुस गरेको छैन। मैले र उहाँको मसँग प्रतिद्वन्द्वी हुने साथी उहाँको र मेरो दुवैजनाको जित हो। मैले उहाँलाई पनि तत्काल यसमा यस्तै हो, जित र हार अवश्य हुन्छ। जित र हार हुँदै गर्दा पनि यो तिमीले पनि तपाईँले पनि जित्नु भएको र मैले पनि जितेको हो साथी, यसमा अन्यथा लिनुपर्ने केही पनि छैन। विगतलाई पनि हेर्नु पर्यो र आगामी दिनहरूलाई पनि हामी सहकार्य गरेरै जानुपर्छ, यसमा विमति गर्ने कुराहरू केही पनि छैनन् भनेर मैले उहाँसँग उति नै बेला तत्कालै पनि त्यो कुराहरू गरेकै थिएँ र त्यो चिजलाई पनि मैले मिलाएर लैजाने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दछु। र अन्तमा जति पनि साथीभाइहरूको यो सदा सहायता र माया मलाई आज, हिजो, आज र भोलि मैले प्राप्त गर्ने नै छु र म सङ्घप्रति असाध्यै जिम्मेवार रहेर असाध्यै जिम्मेवारीपूर्ण ढङ्गले सुझबुझका साथ सम्पूर्ण मेरा कार्य समितिहरूलाई अगाडि बढाउन र उहाँहरूले पनि मलाई पूर्ण रूपले साथ र समर्थन दिई आफ्नो सङ्घ र संस्थाको मूल्य मान्यतालाई अगाडि बढाउनका लागि उहाँहरूले पनि निरन्तर भूमिका र महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै मेरा दुई शब्द अन्त गर्नुभन्दा पहिला मेरा पूर्वज अग्रजहरू सबैलाई असाध्यै कदर गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
कार्यक्रम विसर्जन हुन लागेको छ र कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट कुनै गल्ती कमी कमजोरी भए क्षमा प्रार्थी छु र यस कार्यक्रममा धन्यवाद ज्ञापनसहित सभा विसर्जन गरिदिनु हुन सङ्घका उपाध्यक्ष श्री मनोज रानाभाटज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरूमाझ बिदा हुन चाहन्छु।
धन्यवाद। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरो व्यवसाय मित्रहरूलाई म मनोज रानाभाट तर्फबाट सर्वप्रथम नमस्कार। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घ चौथो अधिवेशन तथा आठौँ साधारण सभा नियमित स्वीकार गरी उपस्थित भइदिनु हुने प्रमुख अतिथि नेपाल पोल्ट्री महासङ्घ उपाध्यक्ष उपाध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी कार्यक्रम उपस्थित सङ्घ संस्था अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफ्नो व्यवसाय कामकाज साथी राखी उपस्थित भइदिनु हुने कार्य समितिको पदाधिकारी एवं सदस्य साथीहरूमा सल्लाहकारज्यूहरू, लेखा समिति संयोजक तथा सदस्य साथीहरू, साधारण सदस्य पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साधारण सभा भएर सभ्य रूपमा सम्पन्न व्यवस्था मिलाउन सम्पूर्ण भूमिका निर्वाह गर्नुहुने व्यवस्थापन समिति साथीहरू पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी साधारण सभा आवश्यक पर्ने विभिन्न प्रतिवेदन तयार गर्ने सदस्य साथीहरू, समस्या सूचना प्रवेश गर्ने सङ्घका कर्मचारी साथी पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभाको अवसरमा आवश्यक हल, खानपानीय व्यवस्था मिलाउने कविलास रिसोर्ट एन्ड फन पार्क परिवारलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। निर्वाचन संयोजक, निर्वाचन सदस्यज्यूहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। नवनिर्वाचित अध्यक्षज्यू, पदाधिकारीज्यू, कार्य समितिका सदस्यज्यूहरू र सम्पूर्ण मतदाता साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वीकार गरी उपस्थित भइदिनु हुने प्रमुख अतिथिज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, निर्वाचन अध्यक्षज्यू एवं कार्य समिति पदाधिकारी एवं सदस्य साथीहरू, सल्लाहकारज्यू, लेखा समिति संयोजक सदस्यज्यू र समग्र व्यवसाय साथीहरूलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै मेरो समापन भएको घोषणा गर्दछु।